यही जेठ 9 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नरसिंह अवतार चलचित्रले आज पाँचौं दिनमा पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। महानायक राजेश हमालले करिब 8 वर्षको ग्यापपछि कमब्याक गरेको भएको कारणले गर्दाखेरि पनि लामो समयदेखि नरसिंह अवतार चलचित्रको एकदमै धेरै चर्चा भइरहेको थियो। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यतिखेर नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। दिन प्रतिदिन हाउसफुलको कलेक्सन गरिरहेको छ र आज पाँचौं दिनमा पनि यो चलचित्रले मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। र पछिल्लो समय महानायक राजेश हमाल हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा महानायक राजेश हमालको थामी नसक्नु क्रेज पनि देखिरहेको छ। हलमा राजेश हमाललाई देखिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने दर्शकहरूको ठेलमठेल भिड लागेको भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। महानायक राजेश हमालको बवालै क्रेज देखेको छ। नरसिंह अवतार चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा महानायक राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, निर शाह लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म फुल एक्सनमा आधारित रहेको छ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, महानायक राजेश हमालको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकहरूको साथ र माया पाइरहेको छ भने आज मङ्गलबार पनि यो चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने नरसिंह अवतार चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि नरसिंह अवतार चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।